नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वसुधा केसी।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
बंगलादेशका राष्ट्रपति 4 दिने राजकीय भ्रमणका लागि काठमाडौंमा। राष्ट्रपति बिद्या भण्डारीबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत।
डाक्टर केसीद्वारा अनसन स्थगन, भारतद्वारा अतिक्रमित भूमिबारे सरकारी निर्णयको समर्थन, सीमा मिचिएको खबरले स्तब्ध भएको प्रतिक्रिया।
दराज अनलाईनको ठगी बढ्यो, चर्को मूल्य र गुणस्तरहीन सामानको खुलेआम बिक्री वितरण अनुसन्धान भइरहेको सरकारी निकायको भनाई।
इजरायली सेनाद्वारा प्यालेष्टिनी लडाकु विरुद्ध आक्रमण, इस्लामिक जिहादी समूहका कमाण्डर बहा अबु अल अतासंगै दुईजनाको मृत्यु।
र बंगलादेशमा जारी एसियन सिनियर महिला भलिबल च्याम्पियनसिपको फाइनलमा नेपालको प्रवेश, बंगलादेश 3-0 को सोझो सेटमा पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। 4 दिने नेपाल भ्रमणका लागि बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद काठमाडौँ आएका छन्। 30 वर्षपछि बंगलादेशबाट उच्चस्तरीय नेपाल भ्रमणका क्रममा राष्ट्रपति हमिद राजकीय भ्रमणका क्रममा नेपाल आएका हुन्। भ्रमणका क्रममा नेपाल र बंगलादेशबीच विभिन्न सम्झौता हुने जनाइएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
राष्ट्रपति विद्यादेवी भण्डारीको मैत्रीपूर्ण निमन्त्रणामा बंगलादेशका समकक्षी हमिद नेपालको 4 दिने राजकीय भ्रमणका लागि मंगलबार काठमाडौँ आएका हुन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति भण्डारीले स्वागत गरेकी छन्।
उहाँलाई पुष्पगुच्छ प्रदान गरेर राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गर्नुभएको छ।
बंगलादेशका राष्ट्रपति हमिदको स्वागत गर्न सरकारका मन्त्रीहरू समेत विमानस्थलमा पुगेका थिए। राष्ट्रपति हमिदलाई गार्ड अफ अनरको सम्मान पनि प्रदान गरिएको छ। यसअघि चिनिया राष्ट्रपतिलाई दिइएको जस्तै सम्मान बंगलादेशी राष्ट्रपतिलाई समेत दिइएको हो। नेपाल भ्रमणमा रहेका राष्ट्रपति हमिदले बुधबार उच्चस्तरीय राजनीतिक भेटवार्ता गर्नेछन्। उनले बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग शीतल निवासमा शिष्टाचार भेटवार्ता गर्नेछन्। उनले उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, प्रमुख प्रतिपक्ष दलका नेता शेरबहादुर देउवा र सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यक्रम तय गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति हमिदले नेपालको राजकीय भ्रमणका क्रममा मंगलबार अपराह्न भक्तपुरस्थित दरबार स्क्वायरको अवलोकन समेत गरेका छन्। 4 दिने नेपाल भ्रमणका लागि नेपाल आएका उनी बिहिबार पोखरा जानेछन्। आगामी शुक्रबार काठमाडौँको चन्द्रागिरीको अवलोकन गरी त्यसै दिन अपराह्न स्वदेश फर्कने तालिका तय भएको छ। नेपालको व्यापार घाटा धेरै रहेको बंगलादेशसँग नेपालले बिजुली निर्यातका लागि पहल गर्न सके त्यसको प्रत्यक्ष फाइदा हुन सक्ने जानकारहरूको भनाइ छ। बंगलादेशले बिजुली उत्पादनका लागि 1 खर्ब लगानी गर्ने घोषणा गरेको सन्दर्भमा राष्ट्रपतिको नेपाल भ्रमणका बेला त्यो विषयमा छलफल गर्न सके त्यसले नेपाललाई फाइदा पुग्ने कतिपयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल पुनर्गठन गर्ने तयारी गरेपछि अबको राजनीतिक समीकरणबारे बहस सुरु भएको छ, जसका लागि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी बीच पार्टी एकता हुँदा भएको सहमति के होला भन्ने बहस पनि तातेको छ, जसलाई राजनैतिक विश्लेषकहरू सरकार र पार्टीको नेतृत्वमा कुरा नमिल्दासम्म मन्त्रीमण्डल पुनर्गठन नहुने दावी गर्दछन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली मन्त्रीमण्डल पुनर्गठनको तयारीमा क्रियाशील छन्। तर राजनीतिक समीकरणमा भने मन्त्रीमण्डल पुनर्गठन र त्यसपछि अर्को अध्यक्ष पुष्पकमल दाहालको भूमिका कस्तो हुने भन्नेमा बहस सुरु भएको छ। प्रधानमन्त्री ओलीले निजी सचिवालयका सदस्यहरूलाई राजीनामा दिन निर्देशन दिइसकेका छन्। अनि पार्टी सचिवालय बैठकमा मन्त्रीमण्डल पुनर्गठन गर्ने जनाउ दिइसकेका छन्।
जसलाई वाम विश्लेषक भने प्रधानमन्त्री ओलीले गलत टिम छानेको आभास गरेका कारण पछिल्लो घटनाक्रमको विकास भएको ठान्दछन्।
मन्त्री परिषद प्रधानमन्त्रीको हो। अब त्यस हिसाबले तपाईँको चाहिँ नि अब प्रधानमन्त्रीलाई असफलै मान्दाखेरि त तपाईँको चाहिँ नि मतलब पछाडि निर्वाचनले मात्रै असफल कि सफल भन्ने कुरा निर्वाचनले देखाउने हो वा आन्दोलनहरूले देखाउने हुन्। अब त्यसो अर्थमा तपाईँको अहिले नै असफल वा सफल भन्न चाहिँ मिल्दैन, तर कमजोरी चाहिँ भएछ, उहाँले टिमै छान्नलाई पनि कमजोरी गर्नुभएछ भन्ने कुरा चाहिँ बुझिन्छ।
मन्त्रीमण्डल पुनर्गठनको तयारीसँगै राजनीतिक वृत्तमा भने तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच भएको सहमति के हुन्छ भन्ने बहस सुरु भएको छ। पार्टी एकताको बेला दुई अध्यक्ष ओली र दाहालबीच समान अवधिको लागि सरकार र बराबर हैसियतमा पार्टी सञ्चालन गर्ने सहमति भएको थियो। तर सरकार गठनको 2 वर्ष पुग्नै लाग्दा मन्त्रीमण्डल पुनर्गठनको तयारीले प्रधानमन्त्री ओलीको कार्यकाल लम्बिएको हो त?
ढाई ढाई वर्षको प्रधानमन्त्री आलो पालो भन्ने हाम्रो बुझाइ थियो। अब प्रचण्ड नै सरकार गठन विघटन हुन्छ भन्छन्, खालि उनको छोरी बुहारी हुने कि नहुने भन्नेमा चाहिँ कुरा अड्केको भन्छन्। अब प्रचण्डको बुहारीलाई त यिनले के हटाउन सक्लान् ल। अब त्यस्तो बेलामा यो मन्त्रीमण्डल विघटनको हल्ला नै किन, अर्थ नै के, म केही पनि बुझ्दिनँ के।
हुन त मन्त्रीमण्डल पुनर्गठनको तयारी यसअघि पनि पटक पटक हुँदै आएको थियो, तर वर्तमान मन्त्रीहरूलाई कुन मापदण्डमा हटाउने र नयाँ मन्त्री नियुक्त गर्ने भन्ने विषयमा दुई अध्यक्षबीच कुरा मिल्न नसक्दा पटक पटक सर्दै आएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रकृतिको संरक्षणमा योगदान पुर्याउने सम्बन्धित क्षेत्रका विज्ञहरूलाई आग्रह गर्नुभएको छ। अध्यक्ष दाहालले आर्थिक गतिविधि र पूर्वाधार निर्माणका कारण विश्वमै वन तथा जैविक विविधता संरक्षणमा चुनौती थपिएको भन्दै ती समस्या समाधानमा योगदान पुर्याउने गरी आवश्यक रणनीति तय गर्न वन विज्ञहरूलाई आग्रह गर्नुभएको हो। आजबाट चितवनको पर्यटकीय स्थल सौराहामा सुरु भएको नवौं विश्व रेन्जर सम्मेलनको उद्घाटन गर्नुहुँदै उहाँले विकास र समृद्धिको नाममा हुने गरेका वन लगायतका प्रकृतिको विनाश रोक्न विज्ञहरूले विशेष ध्यान दिनुपर्ने स्पष्ट पार्नुभयो।
We must save nature and challenges the dead. As population grow around the globe, physical infrastructure and rapid economic development has been taking place, leading to putting pressure on forest and biological resources.
Nepal सरकार वन तथा वातावरण मन्त्रालय र अन्तर्राष्ट्रिय रेन्जर फेडरेसन IRF को आयोजनामा सुरु भएको सम्मेलन 5 दिनसम्म चल्नेछ। 72 देशका वन क्षेत्रमा कार्यरत नीति निर्माता तथा विज्ञहरू सहभागी रहेको सम्मेलनले वन तथा जैविक विविधताको संरक्षणका लागि आवश्यक रणनीति तय गर्ने अपेक्षा गरिएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले श्रमिक मैत्री नीति कार्यान्वयनको सुनिश्चित गर्न सम्बन्धित सबै राष्ट्रलाई आग्रह गर्नुभएको छ। उपराष्ट्रपति पुनले आप्रवासी श्रमिकहरूको अधिकार र स्वतन्त्रताको हनन गर्ने अधिकार 21औं शताब्दीमा कसैलाई नरहेको पनि स्पष्ट पार्नुभयो। आजबाट काठमाडौँमा सुरु भएको आप्रवासी श्रमिकहरूको अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुहुँदै उहाँले हरेक गन्तव्य मुलुकले श्रमिकहरूको स्वतन्त्रता र अधिकारको संरक्षण गर्ने दायित्वबाट विमुख हुन नपाउने पनि स्पष्ट पार्नुभयो। उपराष्ट्रपति पुनले आप्रवासी श्रमिकहरूले अझै पनि श्रम शोषण तथा यौन शोषण जस्ता मारलाई सहन गरिरहनु परेको भन्दै त्यसको अन्त्यका लागि सम्बन्धित राष्ट्रहरूबीच बलियो सहकार्यको आवश्यकतामा जोड दिनुभयो।
यस्तो अवस्थाको अन्त्यका लागि सम्बन्धित राष्ट्रहरूले श्रमिक मैत्री नीति कार्यान्वयनको सुनिश्चितता गर्नुपर्दछ। आप्रवासी श्रमिकहरूको हक अधिकारका बारेमा हरेक देशले आआफ्ना प्रयासहरू पनि जारी राखेका छन् र श्रमिकका यी समस्याहरूका समाधानका लागि श्रम गन्तव्य राष्ट्र नै बढी जिम्मेवार हुनुपर्दछ भन्ने लाग्दछ।
कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले आप्रवासी श्रमिकहरूको अधिकार संरक्षणको कामलाई सरकारले उच्च प्राथमिकता दिएको बताउनुभयो। उहाँले नेपालस्थित कूटनैतिक नियोगहरूले आप्रवासी नेपाली श्रमिकहरूको अधिकार सुनिश्चित हुने गरी काम गरिरहेको दावी पनि गर्नुभयो।
Member of the United Nations Human Rights Council, we have played constructive, objective, and impartial role for the promotion and protection of human rights of all around the world. We would like People wherever they live and work as migrant workers enjoy rights equal to that of local population in the workplace and receive equal economic and legal security from the country concerned.
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले आप्रवासी श्रमिकहरूको अधिकार सुनिश्चित गर्न आप्रवासनको क्षेत्रमा कार्यरत राष्ट्रहरूले मिलेर काम गर्नुपर्ने बताउनुभयो।
यस्ता मञ्चहरूलाई आप्रवासी श्रमिकको हितमा बढीभन्दा बढी उपलब्धिपूर्ण बनाउन ध्यान केन्द्रित गर्नु आवश्यक छ। श्रम आप्रवासन र आप्रवासी श्रमिकहरूको हक अधिकार सम्बन्धी विषयले जति जति विश्वव्यापी रूपमा प्राथमिकता पाउनेछ।
राष्ट्रिय मानव अधिकार आयोगले आयोजना गरेको अन्तर्राष्ट्रिय सम्मेलनमा 22 देशका मानवाधिकार आयोगका पदाधिकारी, नीति निर्माता तथा आप्रवासनको क्षेत्रमा कार्यरत विज्ञहरूको सहभागिता रहेको थियो। 3 दिनसम्म चल्ने सो अन्तर्राष्ट्रिय सम्मेलनमा आप्रवासी कामदारहरूको मानवाधिकार संरक्षण सम्बन्धी 5वटा कार्यपत्र समेत प्रस्तुत गर्ने कार्यक्रम तय गरिएको पनि आयोगले स्पष्ट पारेको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले देशको सीमा विवाद वार्ता मार्फत समाधान गर्न सरकारलाई सुझाव दिनुभएको छ। नेपाली कंग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले हेटौडामा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा सभापति देउवाले सीमा विवादबारे भारतसँग वार्ता गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले कालापानी नेपाली भूभाग र लिपुलेख त्रिदेशीय बिन्दु भएकाले भारतसँग वार्ता गरेको सीमा यकिन गर्नुपर्ने बताउनुभयो।
लिपुलेख ट्राइजङ्सन हो, इन्डिया र चीन मात्रै होइन, नेपाल पनि छ। दक्षिणको नेपाल, उत्तरको चीन हो, पश्चिमको नेपाललाई सँगै दुईजना देशले पाउँदैन। दङ्गा फसाद जुलुस निकालेर समाधान हुँदैन, विकास महत्त्व मित्र राष्ट्र भारतसँग वार्ताद्वारा हाम्रो हक कायम गर्नुपर्छ, हामी त्यही हो।
कार्यक्रममा कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सडकमा आन्दोलन गरेर भन्दा आफ्ना प्रमाणहरू पेश गरेर भारतसँग सरकारले सीमा विवादबारे छलफल गर्नुपर्ने बताउनुभयो। त्यसका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई कंग्रेसले साथ दिने बताउनुभयो। अब वार्ता मार्फत समस्या समाधानका लागि प्रधानमन्त्रीको भनाई र गराई हेर्ने बेला आएको उहाँले बताउनुभयो।
प्रधानमन्त्रीले गर्नुहोस् भनेर त्यो सर्वदलीय बैठकमा उहाँलाई हामीले जिम्मा दिएका छौँ। तर अब प्रधानमन्त्रीले कति गर्नुहुन्छ अब हेर्नु छ, उहाँले कति भन्नुहुन्थ्यो र कति गर्नुहुन्छ त्यो हेर्नु छ।
कार्यक्रममा उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला, केन्द्रीय सदस्य रामशरण महत, महालक्ष्मी उपाध्याय डिना, 3 नम्बर प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानिया, महिला संघकी केन्द्रीय अध्यक्ष उमा रेग्मी लगायतले सरकारको कार्यशैलीले जनतामा निराशा छाएको भन्दै कंग्रेसले जनताको हितमा काम गर्नुपर्नेमा जोड दिएका छन्। दुई दिने प्रशिक्षणमा 3 नम्बर प्रदेशका 6 जिल्लाका महाधिवेशन प्रतिनिधिहरूको सहभागिता रहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेको छ। भारतीय नक्सामा नेपाली भूमि समावेश गरिएपछि आन्दोलित बनेको नेवी संघले आज बिहान काठमाडौँको चाबहेलमा प्रधानमन्त्री ओलीको राजीनामा माग गर्दै विरोध प्रदर्शन गरेको हो। त्यसक्रममा उनीहरूले सरकार विरुद्ध चर्का नाराबाजी गरेका थिए। नेवी संघ काठमाडौँ जिल्ला समितिको आह्वानमा आयोजना गरिएको विरोध प्रदर्शनमा राष्ट्रियता जोगाउन अपिल गर्दै सडकमा आउन सबैलाई अपिल गरिएको प्ले कार्ड समेत प्रदर्शन गरिएको थियो। नेवी संघले भारतले आफ्नो नक्सामा समावेश गरेको कालापानी, लिपुलेख र लिम्पियाधुरा फिर्ता नलिएसम्म आन्दोलन जारी रहने चेतावनी दिएको छ। नेवी संघले भारत सरकारसँग नेपाली भूमि फिर्ता लिन माग गर्दै काठमाडौँ लगायतका देशका मुख्य मुख्य सहरमा विरोध प्रदर्शन गर्दै आएको छ। चिकित्सा शिक्षा सुधारको माग राख्दै डाक्टर गोविन्द केसीले सुरु गरेको सत्याग्रह स्थगित भएको छ। डडेलधुरा पुगेर चिकित्सा शिक्षा सुधार सहितका माग राखेर सुरु गरेको अनसन डाक्टर केसीले लिपुलेखको विषयमा सरकारले गरेको निर्णयलाई समर्थन जनाउँदै स्थगित गर्नुभएको हो। डाक्टर केसीले 4 वर्षका बालकको हातबाट जुस पिएर अनसन तोड्नु भएको छ। केसीले लिम्पियाधुरासम्मको भूभाग भारतमा समेटिएको विषयले स्तब्ध भएको भन्दै तत्काललाई अनसन स्थगित गरेको बताउनु भएको छ।
विषयमा राजनीतिक शक्तिहरूबीच जुन अभूतपूर्व सजगता देखिएको छ, त्यो देखावटी मात्र नभई कूटनीतिक माध्यमबाट मिचिएको भूमि फिर्ता गर्नमा केन्द्रित होस् भन्ने चाहन्छौँ। स्वास्थ्य र चिकित्सा शिक्षा सुधार तथा सुशासनका लागि हाम्रो लडाईँ जारी रहने तथा सरकारले हाम्रा माग पुरा नगरेको खण्डमा पुनः सत्याग्रह सहितका आन्दोलनका कार्यक्रम ल्याउन जानकारी पनि गराउँदछु।
भारतले प्रकाशित गरेको नयाँ नक्सामा नेपालको पश्चिमी सीमा क्षेत्रको लिम्पिया धुरासम्मको भूभाग भारतमा समेटिएको छ। सीमा मिचिएको समाचारले अरू नेपाली नागरिकको जस्तै आफूलाई पनि स्तब्ध पारेको भन्दै राष्ट्रियताको संवेदनशील विषयमा पर्याप्त बहस हुन र सरकारलाई पनि त्यसमै केन्द्रित हुन सहयोग गर्दै अनसन स्थगित गरेको डाक्टर केसीको भनाइरहेको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि दराज अनलाइनको ठगी बढ्यो, चर्को मूल्य र गुणस्तरहीन सामानको खुलेआम बिक्री वितरण अनुसन्धान भइरहेको सरकारी निकायको भनाई। मस्तिष्क मृत्यु पश्चात मानव शरीरका 8वटा अङ्गदान गर्न सकिने, अन्धविश्वासका कारण अङ्गदान गरी अरूलाई पुनर्जन्म दिने अभियानमा समस्या। र 2 वर्षअघि दुर्घटना भएको युएस बंगला एयरलाइन्सका यात्रुका परिवारबाट क्षतिपूर्तिको माग, कम्पनीका नेपाल प्रतिनिधिले मुद्दा प्रभावित गर्ने प्रयास गरेको। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। भाँडाकुँडा, कपडा, गरगहना, मोबाइल लगायतका सामानहरू बिक्री गर्दै आएको दराज अनलाइन, जसले 11/11का नाममा नोभेम्बर 11का दिन वर्ल्ड बिगेस्ट अनलाइन सेल डेका रूपमा बृहत व्यापार गर्यो। तर अधिकांश ग्राहकहरू दराज अनलाइन मार्फत व्यापार गर्ने विक्रेताबाट ठगिएको गुनासो आएको छ। एक रिपोर्ट।
धेरै ग्राहकहरूले अनलाइन सपिङ गर्दै गर्दा सम्झने नाम हो दराज अनलाइन, जसले भाँडाकुँडा, कपडा, गरगहना, मोबाइल लगायतका सामानहरू अनलाइन मार्फत बिक्री गर्दै आएको छ। तर दराज अनलाइन मार्फत सपिङ गर्ने ग्राहकहरू ठगिएको भन्दै गुनासो पोख्न थालेका छन्। त्यस्तै मध्येका एक हुन् डाक्टर समीरमणि दीक्षित। उनले सोमबार ट्विट मार्फत दराज अनलाइन सपिङमा ठगीको प्रत्यक्ष अनुभव गरियो भन्दै गुनासो गरेका छन्। यति मात्रै होइन, उनले अरू ग्राहकलाई समेत सतर्क हुन सुझाव दिएका छन्। उनले ट्विटमा लेखेका छन्, दराज अनलाइन सपिङमा ठगी प्रत्यक्ष अनुभव गरियो। बेच्ने सामानसँग फ्रीमा अर्को सामान पाइन्छ भनेर वेबसाइटमा विज्ञापन छ, तर सामान बुक गर्ने बेला थाहा भयो कि फ्रीवाला सामान सकिएको रहेछ र थप पैसा हालेर किन्नुपर्ने रे। तुरुन्त क्यान्सल गरियो अर्डर। सबैजना सावधान हुनु है। यसबाहेक माई संसार नामक ब्लग मार्फत पनि एकजना ग्राहकले आफू दराज अनलाइनबाट ठगिएको गुनासो गरेका छन्। उनले भनेका छन्, डिफेक्टिभ भएको सामान नियम अनुसार किनेको 7 दिनभित्र फिर्ता गर्दा समेत म दराज अनलाइनबाट ठगिएको छु। यता उपभोक्ता अधिकार कर्मीहरू पनि दराज अनलाइन मार्फत विक्रेताले उपभोक्ता मार्फत ठगी गरिरहेको बताउँछन्।
बजार मूल्यभन्दा बढी सामान दिने, बजारमा पाउनेभन्दा बढी सामानको गुणस्तरको कुरादेखि लिएर धेरै कुरामा उपभोक्ता ठगिएको अवस्था छ। उनीहरूले सामान एउटा अर्डर गर्ने, अर्डर गर्दाखेरि कस्टमरले एउटा अर्डर गर्छ र सप्लाई गर्दाखेरि अर्कै किसिमको सामान दिने, उपभोक्ताले नहेरिकन उसको बुझेपछि मात्रै बुझ्नुपर्ने, सामान किन्दाखेरि जुन बिल दिइ नदिने, एक नम्बरमा समस्या भने के हो भने बिल नदिने, जो उपभोक्ता संरक्षण ऐन 2075 पनि बाध्यकारी व्यवस्था गरेको, सामान किनिसकेपछि त्यसको वारेन्टी ग्यारेन्टी सहितको उपलब्ध भएको बिल हुनुपर्ने, बिल जारी नगर्ने, उद्देश्यभन्दा विपरीत गरेर व्यापार गर्ने, कमसल खालका सामानहरू चाहिँ दिनेदेखि लिएर धेरै कुराहरू चाहिँ यो दराजले उपभोक्तामाथि शोषण गरेको छ।
त्यसो त दराजको ठगीबारे वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा समेत थुप्रै उजुरी पुगेको छ। विभागका निर्देशक नोक बहादुर बस्याल अनुसन्धान भइरहेको र ठगी प्रमाणित भएमा कानुन अनुसार कारबाही हुने दावी गर्छन्।
उजुरी परेपछि हामीले चाहिँ अब यसमा चाहिँ अनुगमनमा हामीले पठायौँ, किनभने हामी त अब प्रक्रिया हुन्छ हैन, सरकारी प्रक्रिया हुन्छ, त्यसको क्रममा चाहिँ हामी यो छानबिनकै प्रक्रियामा छौँ नि त। हामीले चाहिँ त्यसलाई चाहिँ हामीले प्रक्रियामा राखेकै छौँ र छानबिनको क्रम हामीले अगाडि बढाएकै छौँ।
ठगीको विषय बुझ्न सगरमाथा टेलिभिजनको टोली काठमाडौँको गैरीधारा स्थित दराज अनलाइनको कार्यालय पुग्यो, तर कर्मचारी मार्फत समय अभाव देखाउँदै दराज केमु प्रालीका प्रमुख लिनो एड्रिनले भेट्न मानेनन्। कुनै पनि सामानमा तोकिएको मूल्यभन्दा बढी मूल्य लिन पाइँदैन। यदि त्यस्तो भेटाएमा उपभोक्ता संरक्षण ऐन 2075मा जरिवानादेखि कैद सजायको प्रष्ट व्यवस्था गरिएको छ। तर दराज अनलाइनको कारोबारमा सरकारवाला निकायले चासो नदिँदा उपभोक्ता भने ठगिन बाध्य छन्।
मस्तिष्क मृत्यु पश्चात पनि मानव शरीरको विभिन्न 8वटा अङ्गहरू काम लाग्छन्। खरानी भएर जाने तिनै अङ्ग पहिला नै दान गरे कतिपय मानिसले पुनर्जन्म पाए सरह हुन्छ, किनकि तिनै दान गरिएका अङ्गले उनीहरूको जीवन नयाँ मोडमा पुग्छ। तर पर्याप्त सूचना प्रवाह हुन नसक्दा अङ्गदानको विषयमा आम मानिसले चासो राखेको पाइँदैन। एक रिपोर्ट।
जलेर जाने अङ्गहरू सबै दान गरे जस्तै म जस्तो बिरामीहरूले अरूले पनि नयाँ जीवन पाउँथ्यो। नयाँ जीवन पाएपछि अरूले पनि परिवारले पनि जस राम्रो हुन्थ्यो अरूलाई पनि। अब उहाँहरूले चाहिँ अब हामी जलाएर जाने अङ्ग हो, अब मरिसक्यो अब दिन्नौँ भन्छ, तर त्यो अङ्ग सबै काम लाग्ने अङ्ग हो के अरे। मैले पनि अब त्यस्तै अङ्गबाट दान पाएर जीवन अहिले जस पहिला जस्तै महसुस भएको छ।
ओखलढुङ्गाका अनुपम थापा मगर उमेरले 30 टेक्नै लाग्दा उनको दुवै मृगौला फेल भयो। 30 वर्षको जल्दो बल्दो उमेरमा मृगौला गुमाएका थापाले मस्तिष्क मृत्यु भएकी एक युवतीको मृगौला एक वर्षअघि पाए, जुन युवती भक्तपुरमा सडक दुर्घटनामा परेकी थिइन्। तिनै युवतीको मृगौला प्रत्यारोपण गरेपछि थापा पहिलेकै अवस्थामा फर्किने प्रयास गरिरहेका छन्। त्यसो त काठमाडौँ उपत्यकामा मात्रै एक वर्षमा झण्डै 1000 जनाको मस्तिष्क मृत्यु हुने गरेको तथ्याङ्कले देखाएको छ। सरकारले मस्तिष्क मृत्यु भएकाहरूबाट मृगौला लगायतका महत्त्वपूर्ण अङ्ग झिकी आवश्यक बिरामीमा प्रत्यारोपण गर्ने कानुनी बाटो खुला गरिएको 3 वर्षमा 7 जनामा अङ्ग प्रत्यारोपण भएको छ। शहीद धर्मभक्त राष्ट्रिय अङ्ग प्रत्यारोपण केन्द्रका अनुसार 3 वर्षमा 3वटा मृत मस्तिष्कबाट 6 जनामा मृगौला प्रत्यारोपण र 1 जनामा कलेजो प्रत्यारोपण गरिएको छ। यो अवधिमा करिब 1900 नागरिकले अङ्गदानको इच्छापत्रमा हस्ताक्षर गरेका छन्।
मस्तिष्क मृत्यु पश्चात उहाँहरूले अङ्गदान गर्नुभयो परिवारले, अनि जलेर खेर जाने अङ्ग किन मेरो छोराको अथवा मेरो श्रीमानको किन राख्ने, बरु अर्कोले नवजीवन पाउँछ भनेर उहाँहरूले दान गर्नेको सङ्ख्या अहिलेसम्म 3 जना पुग्नुभयो र 3 जनाबाट हामीले 6 जनालाई प्रत्येकबाट 2टा मृगौला निकालेर मृगौला प्रत्यारोपण गऱ्यौँ 6 जनालाई।
मृत्यु पश्चात मानिसका अङ्ग जलाइन्छ या त गाड्ने धार्मिक परम्परा रहेको छ। तर मृत्यु अगावै अङ्गदान गरेमा जीवनदेखि आस मारिसकेका व्यक्तिले समेत पुनर्जीवन पाउँछन्। जलाएर वा गाडेर नष्ट गरिने शरीरमा भएका महत्त्वपूर्ण अङ्गदान गर्दा मृत्युको मुखमा पुगेका मानिसको जीवन त बच्छ नै, गुमिसकेको पारिवारिक खुसी समेत फर्किन्छ। सडक दुर्घटना वा अन्य कुनै कारणले मस्तिष्क मात्रै मृत्यु भएकाको मृगौला, फोक्सो, मुटु, पाचन थैली, सानो आन्द्रा, आँखा लगायतका महत्त्वपूर्ण अङ्ग झिकेर 24 घण्टाभित्र अर्को व्यक्तिमा प्रत्यारोपण गर्न सकिन्छ। तर आम मानिसमा चेतनाको अभाव र पर्याप्त मात्रामा सूचना प्रवाह नहुँदा त्यस्ता अङ्गहरू खेर गइरहेका छन्।
त्यो एक्सिडेन्ट भएर हजारजना मान्छेको मृत्यु हुन्छ भने एउटा पनि अङ्ग अहिले पाइरहेको छैन नि होइन। तर त्यस्तो भइदियो यहाँ वेटिङ लिस्टमा भने मतलब 3000 जति मृगौला चाहिँ हरेक वर्ष खराब भइरहेको हुन्छ सबैको। उनीहरूलाई त्यसरी हरेकचोटि दिन थाल्यो भने त सबैको अङ्गले पाउँछ अनि सबैको राम्रो जिउन सक्छ नि। तर त्यो अवेरनेस नभएको भएर हाम्रो अङ्गहरू चाहिँ खेर गइरहेछ।
एक व्यक्तिले आफ्नो खेर जाने अङ्गदान गरेमा 8 जना बिरामीले नयाँ जीवन पाउने चिकित्सकहरू बताउँछन्। तर सूचना र चेतनाको अभावमा अधिकांश व्यक्तिहरूमा अङ्गदानका बारेमा भ्रम छ। धार्मिक संस्कार अनुसार राम्ररी सद्गत नगरिँदा प्रीति दोष लाग्ने ठानिँदा समेत अङ्गदान गर्न अनिच्छुक देखिन्छन्। चिकित्सकहरूका अनुसार नेपालमा वार्षिक 3000 व्यक्तिको मृगौला, 1000 व्यक्तिको कलेजोसहित विभिन्न अङ्ग प्रत्यारोपण भए सयौंको ज्यान जोगिन सक्छ। तर त्यसका लागि आम मानिसमा अङ्गदानप्रति जडिएको अन्धविश्वासको बिर्को खुल्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ मेनुका श्रेष्ठ, काठमाडौँ। 2 वर्षअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणको क्रममा दुर्घटनामा परेको युएस बंगला एयरलाइन्सका यात्रुका परिवारले दावी गरेको क्षतिपूर्तिको मुद्दा प्रभावित गर्ने प्रयास भएको पीडित परिवारले गुनासो गरेका छन्। 2074 फागुन 28 गते भएको विमान दुर्घटनाका पीडित परिवारले काठमाडौँमा पत्रकार सम्मेलन गरी कम्पनीका नेपाल प्रतिनिधिले मुद्दा प्रभावित पार्ने प्रयास गरेको आरोप लगाएका हुन्। पीडित परिवारले कम्पनीको नेपालस्थित प्रतिनिधि अधिवक्ता देवेन्द्र प्रधानले मुद्दा प्रभावित तुल्याउने प्रयास गरेको आरोप लगाएका छन्। पीडित परिवारले जारी गरेको प्रेस वक्तव्यमा देवेन्द्र प्रधानले एक पत्र लेखी न्यायालयमा विचाराधीन मुद्दाको सम्बन्धमा अनुचित दबाब दिई न्यायिक प्रक्रियाकै दुरुपयोग गर्ने प्रयास गरेको उल्लेख छ। पत्रकार सम्मेलनमा युएस विमान पीडित मध्येका 7 जना यात्रुहरूको परिवारका तर्फबाट विदुरमान श्रेष्ठले विपक्षी वकिल देवेन्द्र प्रधानलाई आउने मुद्दा फैसलाका बारेमा कसरी थाहा भयो भन्ने प्रश्न गर्नुभयो।
70 वर्ष हो भने डाक्टरहरूको अवसर चाहिँ यति हो र यो विभिन्न उसबाट चाहिँ निकालेर हाम्रो छोराछोरीको हिसाब किताब चाहिँ यो 30 करोड मानौँ हामी 60जना गरेर 2 अरब चान्चुन पुग्यो भनेर चाहिँ हामीले चाहिँ हिसाब किताब देखाउँदाखेरि अनि उसले चाहिँ नाना थरी कुरा गरेर हामीलाई चाहिँ यो हुँदैन भनेको हुनाले अनि हामी चाहिँ त्यसो भए के त हामी तपाईँबाट नहुने भएपछि यो देशमा त न्याय त छ होइन, के त अब न्यायालयमा जानै पर्ने हो त भनेर हामीले भन्दाखेरि पनि जहाँसुकै जाओस् भन्ने किसिमले व्यवहार गरे। हामी चाहिँ न्यायालयमा गएको।
पीडित परिवारले युएस बंगालाको आधिकारिक कानुनी प्रतिनिधि प्रधान एन एसोसिएट्स प्राली र सञ्चालक देवेन्द्र प्रधानले विचाराधीन मुद्दा प्रभावित तुल्याउन संलग्न रही पत्राचार समेत गरिसकेपछि उक्त फर्म र देवेन्द्र प्रधानको वारिस अख्तियार नामा बदर गरी नयाँ कानुनी व्यवसायी मार्फत विपक्षी युएस बंगलाले प्रतिनिधि उपस्थित नगराएसम्म विचाराधीन मुद्दाको कारबाही समेत स्थगित गर्नका लागि काठमाडौँ जिल्ला अदालत समक्ष माग दावी गरेका छन्। पीडित 7 परिवारले कुल 2 अर्ब रुपैयाँ भन्दा बढी क्षतिपूर्ति दावी गरी जिल्ला अदालत काठमाडौँमा साउनमा मुद्दा दर्ता गरेका थिए। थैलेसिमिया रोगका पीडितहरूले यस रोगको उपचारमा सहुलियतको व्यवस्था गर्न सरकारसँग आग्रह गरेका छन्। थैलेसिमिया रोगका पीडितहरूले यस रोगको उपचार सबै अस्पतालमा हुने व्यवस्था गर्न पनि सरकारको ध्यान आकर्षण गराए। नेपालमा यो रोगको उपचार सुलभ रूपमा नहुने र सबै अस्पतालमा सेवा उपलब्ध नभएपछि पीडितहरूले यस रोगको उपचारको उचित व्यवस्था गर्न सरकारसँग आग्रह गरेका हुन्।
र त्यो प्रब्लमको हिसाबमा तुरुन्तै मैले चाहिँ अब त्यहाँ आफूले रिक्वायर्ड जुन ट्रिटमेन्ट छ आफूले चाहिँ दिइन्छ सम्बन्धित ठाउँमा। र त्यस पछाडि त्यो जस्तै कि अब रेड क्रसमा ब्लड चाहिन्छ, मेरो ब्लड चाहिन्छ भन्दाखेरि ब्लड प्रोभाइड गर भन्दाखेरि त्यहाँ रेड क्रसमा ब्लड छैन भन्दाखेरि आफूले तुरुन्तैको तुरुन्तै चाहिने कुराहरू चाहिँ अब 10 दिन पछाडि जान्छ भन्दाखेरि आफूले त हस्पिटलाइज भएर आफू नै मर्ने स्थितिमा पुगिन्छ भन्दाखेरि कसरी हुन्छ?
साङ्ग्रिलाखा युवा नामक संस्थाले हालै काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी यस रोगका पीडितको सहयोगार्थ रक्तदान कार्यक्रम आयोजना गरेको थियो। बजारमा दशैं, तिहार, छठ लगायतका पर्वका कारण रगतको अभाव भएपछि सो संस्थाले यस रोगको पीडितको सहयोगार्थ रक्तदान कार्यक्रम समेत आयोजना गरिएको संस्थाका अध्यक्ष सुनिल सिमरियाले जानकारी दिनुभयो। नेपालमा हाल 250 देखि 300 सम्म थैलेसिमियाका बिरामी रहेको अनुमान गरिएको छ। त्यसमध्ये हाल 185 जनाले विभिन्न अस्पतालमा उपचार गराइरहेको एक अध्ययन प्रतिवेदनले देखाएको छ। चिकित्सकहरूका अनुसार रगतमा हेमोग्लोबिनको कमी भएपछि यो रोग लाग्ने गर्दछ। यो रोग लागेका मानिसमा जीवनभर रगत चढाउनु पर्ने भएकाले यसको उपचार पद्धति महँगो छ। पीडित मिश्राले यसको सामान्य उपचारका लागि मात्रै मासिक 30,000 सम्म खर्च गर्नुपर्ने बाध्यता रहेको बताए। मेलम्ची नगरपालिकाले नगरभित्रका भूकम्पबाट क्षतिग्रस्त संरचना पुनर्निर्माणका लागि आफैले समयसीमा तोकेको छ। नगरपालिकामा बसेको बैठकपछि नगरपालिकाले 2077 साल असार मसान्तभित्र निजी आवास पुनर्निर्माण सक्ने लक्ष्य सार्वजनिक गरेको हो। बैठकले लाभग्राही सूचीमा दोहोरिएको नामावली सच्याउने निर्णय समेत गरेको छ। नगरपालिकाका सूचना अधिकारी जितबहादुर कार्कीका अनुसार नगरपालिकाले पुनर्निर्माणमा खटिएका सङ्घ संस्थालाई परिचालन गरी समयमै निजी आवास निर्माण कार्य सक्ने लक्ष्य लिएको हो। बैठकमा नगर प्रमुख डम्बर अर्यालले निजी आवास निर्माण सकेर सार्वजनिक स्थलहरूको पुनर्निर्माणमा लाग्ने बताउनु भएको छ। उहाँले मठ मन्दिर, गुम्बा लगायतका संरचना बनाउन ढिला भइसकेको भन्दै निजी आवास पुनर्निर्माणको कार्य छिटो सक्नका लागि सहयोग गर्न बैठकमा सहभागी सङ्घ संस्थाका प्रतिनिधि, पुनर्निर्माणमा खटिएका इन्जिनियर, वडा अध्यक्षहरूलाई आग्रह गर्नुभयो। नगरपालिकाले सम्झौता भएर पहिलो किस्ता लिएका लाभग्राहीलाई कार्तिक मसान्तभित्र डिपिसी सक्न पनि आग्रह गरेको छ। सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षामा उत्तीर्ण चालक यातायात व्यवस्था विभागले दिने साटो चिट बोकेर हिँड्ने गरेका छन्। स्मार्ट लाइसेन्स वितरण प्रक्रिया थालेको विभागले समयमै लाइसेन्स प्रिन्ट गर्न नसक्दा एउटै व्यक्ति लाइसेन्स लिन पटक पटक यातायात व्यवस्था धाउनुपर्ने बाध्यता छ। किन सुल्झेन लाइसेन्स वितरणको समस्या? शान्ता दनवारको रिपोर्ट।
यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र व्यवस्थित र वैज्ञानिक बनाउने भन्दै स्मार्ट लाइसेन्स वितरण गर्न थाले पनि आवेदन अनुसारको लाइसेन्स वितरण गर्न सकेको छैन, जसका कारण लाइसेन्सको परीक्षा उत्तीर्ण गरेपछि लाइसेन्स लिनकै लागि धेरै पटक विभाग धाउनु परेको सर्वसाधारणको गुनासो छ।
यो तपाईँको स्मार्ट कार्ड बनाउनलाई त्यही अलमोस्ट 4 इयर्स 5 इयर्सै भयो होला, अहिलेसम्म आएको छैन भन्छ। हेर अब काम चलाउमा तपाईँले हेर्नुहोस् है, उनीहरूले राम्ररी दिँदैन, त्यही माथि अब यस्तो राजस्व तिरेको पनि अब केही प्रिन्टै नबुझ्ने, अब यस्तो यस्तो छ, अझ उनीहरूकै ठुलो कुरा गर्छ। अब के भन्ने भन्नुहोस् त हामी। तर एउटा टाइम हुन पऱ्यो नि, ठ्याक्क यति भनेपछि यति होस् क्या, होइन हो त्यो हुनु पऱ्यो नि।
विगतमा भारतीय कम्पनी मद्रास सेक्युरिटी प्रिन्टर्स कम्पनीलाई लाइसेन्स प्रिन्टको जिम्मेवारी दिएको विभागले 2 महिना अघि मास प्रिन्टर ल्याएर आफै प्रिन्ट गर्न थाले पनि अझै 9.5 लाख भन्दा बढी लाइसेन्स प्रिन्ट हुन बाँकी रहेको विभागले जनाएको छ। लाइसेन्स प्रिन्टकै लागि विभागमा अहिले 9वटा उपकरण रहेकोमा तीमध्ये 7वटाले मात्रै नियमित काम गरिरहेका छन्।
जति हाम्रो चाहिँ क्यापासिटी जुन हाम्रो डिमान्ड थियो त्यो डिमान्ड चाहिँ फुलफिल गर्ने हिजो अस्ति क्यापासिटी नभएको हुनाले अहिलेसम्म करिब हामीसँग करिब करिब 7 लाख जति ब्याकलग रहेको छ। पुरानो कार्ड प्रिन्ट गरेर दिन बाँकी छ र पुरानो हामीसँग 4वटा साना मेसिनहरू छन् र करिब 2 महिना अगाडि यातायात व्यवस्था विभागमा मास प्रिन्टर आएको छ र त्यो मास प्रिन्टरलाई हामीले एसेम्बल गरेर इन्टिग्रेसन गरेर फाइनल स्टेजमा पुर्याएका छौँ। टेस्टिङ पनि हामीले प्री टेस्टिङ गरिसकेका छौँ। करिब करिब 1000 जति कार्डहरू टेस्टिङ गरेर हामीले निकाली पनि सकेका छौँ।
यातायात व्यवस्था विभागमा लाइसेन्स लिन पुगेका सर्वसाधारण भने सरकारको रवैया भन्दै आक्रोश व्यक्त गर्दछन्। लाइसेन्सका लागि 1 वर्ष अघि आवेदन लिएको राजस्व खरिद देखाउँदै कर्मचारीको भोलि भन्ने कार्यशैलीले आफूहरूले धेरै दुःख पाएको गुनासो छ।
मैले पनि एक वर्ष लगाएर लाइसेन्स दिएँ। हेर्नुहोस् है, पोहोर साल मेरो आश्विनमा लाइसेन्सको डेट एक्सपायर भएको थियो। त्यसपछि मैले रिन्यूको लागि यहाँ भक्तपुर जगातीमा दिएको, तिनचोटि गएँ म बिचबिचमा। उहाँले चाहिँ मलाई कल पनि गर्नुभयो, त्यहाँ जाँदाखेरि फेरि लाइसेन्स बनिया हुँदैन। समृद्धि नेपालको चाहिँ अलिक चाहिँ हरेक कुरामा समृद्धि हुनुपर्ने, यो लाइसेन्स चाहिँ यत्रो थोत्रो भयो, पहिले जति स्ट्यान्डर्ड थियो त्यसको केही छैन कि यस अहिले हेरि नहुने खालको छ। त्यस कारण मलाई साह्रै दुःख लागेको छ। यस्तो चाहिँ नहोस्। म नेपाल सरकारलाई सुझाव दिन चाहन्छु कि यस्तो स्मार्ट लाइसेन्स भनेपछि झन् स्मार्ट होस् न, लो क्वालिटीको नहोस्, भनेको टाइममा पाइयोस्।
विभागले भने काम भइरहे पनि धेरै परिमाणमा लाइसेन्स छाप्नुपर्ने भएकाले केही ढिलो भएको दावी गर्छ। अहिले द्रुत गतिमा काम भएको भन्दै विभागका महानिर्देशकले एक हप्तामा सम्पूर्ण समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्।
भोलि पर्सि र यो 2-3 दिनमा चाहिँ फाइनल टेस्टिङ काम हुँदैछ। यो हप्ताभित्रै हामीले त्यसलाई चाहिँ फाइनल टेस्टिङ भइसकेपछि त्यो चाहिँ फुल्ली प्रोडक्सन फेजमा लाने गरिकन हामीले काम अघि बढाइरहेका छौँ र यो मेसिन चाहिँ फुल फेजमा प्रोडक्सन चाहिँ विदिन 1 विकभित्र आयो भने हामीले चाहिँ अलरेडी हामीले स्टिपुलेट गरेको टाइम अनुसार 3 महिनाभित्र 3.5 महिनाभित्र हामीले चाहिँ ब्याकलगहरू क्लियरेन्स गर्छौँ र त्यसपछि पब्लिकले चाहिँ मलाई लाग्छ काठमाडौँ उपत्यकाको हकमा हप्ता दिनमा, बाहिरको हकमा चाहिँ 10-15 दिनमा चाहिँ उहाँहरूले लाइसेन्स चाहिँ आफ्टर ट्रायल दिएर रजिस्ट्रेसन शुल्क तिरिसकेपछि उहाँले पाउनुहुन्छ। त्यो तयारीका साथ हामी जुटेका छौँ।
सरकारले सेवाग्राहीलाई सुविधा दिने भन्दै नयाँ नयाँ योजना ल्याए पनि त्यसको व्यवस्थापनका लागि दीर्घकालीन योजना नबनाउँदा यस्ता समस्याले उल्टो शास्ति दिने गरेका छन्। त्यसैले यातायात व्यवस्था विभागले पनि सेवाग्राहीको समस्यालाई ध्यानमा राखी छिटो काम गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सवारी लाइसेन्स लिन कति सहज भयो? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
सबै त पाउनु भएको छैन होइन, तर ठिकै छ होइन। अब लाइसेन्स भयो भने राम्रै छ होइन, सबैलाई लाइसेन्स हुनुपर्ने नै हो। किनकि अब एउटा सरकार गभर्मेन्टले एउटा रुल्स ल्याएको छ भने त्यो त सबैले फलो गर्नु पऱ्यो होइन। अब यहाँ के हुन्छ होइन, जुन म्यानेजमेन्ट छ नि त्यो अलि त्यति सिस्टमेटिक तरिकाले भएन होइन।
टाइम बेसी लागिरहेछ। अब ट्रायल दियो कति, अब 8-9 महिनै पर्खिनु परिरहेको हुन्छ लाइसेन्स आउनुको लागि। अब त्यो मेसिनको कमी हो कि के को।
सरल त मलाई लागेको छैन, बहुत कठिनाइ छ। सरकार नेपाल हाम्रो सरकारको बहुत हरेक कुराहरूमा जुनसुकै ठाउँमा गए पनि काम राम्रो चाहिँ सहज तरिकाले काम हुन सकेको छैन। यो मलाई चाहिँ ध्रुव सत्य लाग्छ।
सरकारकै कमजोरी जस्तो लाग्छ, किनभने अब हामीले पनि त त्यत्रो अब मिहिनेत गरेर लाइसेन्स निकालेछ होइन, अनि त्यसमा पनि हल्का हेरिदिनुपर्छ नि त। मेरो विचारमा चाहिँ लाग्छ, जोस कमजोरी चाहिँ लाग्छ।
पास भएपछि चाहिँ अब 6 महिनाभित्रमा आउँछ भनेको थियो, अब अझसम्म आएको छैन, 8 महिना भइसक्यो। अब फेरि सरकारले के भनेको छ भने अब कति अब दिनमा 20,000वटा प्रिन्ट गर्ने भनेको थियो, अब अझसम्म आइपुगेको छैन। अब खोइ अब सरकारकै कमी कमजोरी होला के।
सरकारको नीति बनाए अनुसार कार्यान्वयन नहुनुमा कार्यान्वयन पक्ष फितलो भएको होला। कार्यान्वयन पक्ष फितलो हुनुमा त्यो सम्बन्धित निकायले चाहिँ हेर्नुपर्छ नि त, कार्यान्वयन भयो कि भएन भनेर, त्यो चाहिँ त्यसको कमी हो।
यस जनबोलीका प्रायोजक हजुर।
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो।
Trishakti cement.
देशको पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा धार्मिक क्षेत्रका अगुवाहरूले चिन्ता गरेका छन्। गोरक्षक राष्ट्रिय जागरण अभियान नेपालले आज राजधानीमा गरेको अन्तर्क्रियाका सहभागीले देशमा धर्मको नाममा बढ्दो विकृति रोक्न सरकार जिम्मेवार हुनुपर्ने बताए। कार्यक्रममा युवा सन्त श्रीनिवास आचार्यले धर्मको नाममा हुने विकृति र विसङ्गति अन्त्यका लागि सबै जुट्नुपर्ने बेला आएको बताउनुभयो।
समस्त वैदिक सनातनीहरू जो हिन्दू, जो आफूलाई सनातन धर्मावलम्बीहरू भनेर मान्नेहरूको एउटा आस्थाको केन्द्र हो। त यहाँ अहिले जुन व्यथिति चलिराखेको छ नेपाल राष्ट्रमा, एउटा धर्मको नाममा धर्म परिवर्तन गराउने अनि विभिन्न मठ मन्दिरहरूमाथि जुन अनास्था एउटा चाहिँ नि पैदा गराउने काममा जुन एउटा राज्यले धर्म परिवर्तन जस्तो कार्यलाई प्रोत्साहन गर्ने, अलिकति नेपालको एउटा पूर्वीय सभ्यता र नेपालको आफ्नो मौलिक संस्कृति र सभ्यता पछि परेर गुमेको जस्तो र आफ्नो परिचय नै हराउन लागे जस्तो एउटा हामीहरू एउटा नेपालीहरूमा चाहिँ त्यो खड्किरहेको अवस्था हो।
कार्यक्रममा बोल्दै बलभद्रनाथ योगीले देश एकताबाट अनेकतामा मोडिएका कारण देशको अस्मितालाई बचाउन गोरक्षक राष्ट्रिय जागरण अभियान स्थापना गरिएको बताउनुभयो।
जुन मूलतः के भयो त भन्दाखेरि हामी एकताबाट अनेकता भयौँ, एक ओमकारबाट अनेक ओमकारमा गएको हुँदा अब यसको मूल उद्देश्य भनेको चन्द्र सूर्यको वैदिक झन्डा मुनि बसेर ओमकार परिवार, वैदिक सनातन ओमकार परिवार एक ठाउँमा रहिसकेपछि सँगै शक्ति कलौयुगे र हामी फेरि पुनः हाम्रो अस्मितालाई कायम गर्न सक्छौँ भन्ने विश्वास लिएर यो राष्ट्रिय पुनर्जागरण, गोरक्षे राष्ट्रिय पुनर्जागरणको चाहिँ स्थापना भएको कुरा म यहाँहरूलाई विदित गराउन चाहन्छु।
कार्यक्रममा सहभागीले राष्ट्रिय अखण्डताका लागि सबै एकजुट हुनुपर्ने आवश्यकता औल्याएका थिए। चार वेद 18 पुराणका रचयिता महर्षि वेदव्यासको जन्मभूमिलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न प्रयास सुरु भएका छन्। विश्वमाझ वेदव्यास अवतरण भूमिलाई परिचित गर्दै हिन्दू धर्मावलम्बीहरूको पवित्र स्थलको साथै धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न तनहुँको दमौली स्थित व्यास पराशर क्षेत्रमा विराट ज्ञान महायज्ञ सञ्चालन गरिएको छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट।
तनहुँको व्यासलाई धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न प्रयास भएको छ। यसका लागि अनादि वैदिक सनातन धर्म संस्कृतिको संरक्षण सम्वर्धन गर्ने र महर्षि वेद व्यासको अवतरण भूमि पराशरको तपोभूमि क्षेत्रको धार्मिक र सांस्कृतिक महत्त्वका विषयमा प्रचार प्रसारका काम धमाधम अघि बढाइएको छ। प्रचारकै उद्देश्य राखेर व्यासमा अष्टोत्तर दशत श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ समेत गरिएको छ। वेद अनुयायी प्रतिष्ठान नेपाल, व्यास क्षेत्र शिवफानचायन विकास कोष, पराशर आश्रम संरक्षण समिति, श्रीकृष्ण द्वैपायन ज्येष्ठ नागरिक सत्सङ्ग समिति, विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समितिले संयुक्त रूपमा व्यास क्षेत्र शिवफानचायन मन्दिर परिसरमा विश्व ओमकार हिन्दू महामिलन पर्व पनि मनाएका छन्।
गर्ने क्रममा उठेको पैसा यज्ञमा खर्च गरेर बचेको पैसालाई हामीले वेदको अध्ययन गर्ने, ब्राह्मण बटुकहरूलाई भोजन, आवास र अध्ययनको व्यवस्थाको लागि त्यो चाहिँ सहयोग गर्ने र अन्न क्षेत्रमा चाहिँ यहाँ आउने चाहिँ असहाय मान्छेहरू जो हुन्छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ भोजन आदिको चाहिँ व्यवस्था गर्ने यसले उद्देश्य राखेका।
महर्षि वेद व्यासको सर्वोत्तम रचना श्रीमद् भागवत महापुराणको अष्टोत्तर शत पाठ पारायण एवं व्याख्यानका माध्यमबाट व्यक्ति र समाजमा आध्यात्मिक चेतनाको पुनर्जागरण गराउने उद्देश्य भएको प्रचार प्रसारमा संलग्नहरूले बताएका छन्। व्यास क्षेत्रमा महर्षि वेद व्याससँग सम्बन्धित दर्शनीय व्यास गुफा, पराशर गुफा, शुक्ला सेती र माहेन्द्री मादी नदीको पवित्र सङ्गम स्थल, मत्स्योदरी कुण्ड जस्ता धार्मिक, ऐतिहासिक एवं प्राकृतिक स्मारक लगायतका आकर्षक स्थलहरू रहेका छन्। व्यास क्षेत्रमा बसेर भगवान वेद व्यासले वेदको विस्तार, 18 पुराण, महाभारत, ब्रह्मसूत्र आदिको रचना गरेको भए पनि यो क्षेत्रको उचित प्रचार प्रसार र प्रवर्धन हुन नसकेको स्थानीयको बुझाइ छ।
विशेष त अब यो बजेटको व्यवस्थापन गर्न नसकेर यो क्षेत्रको विकास हुन नसकेको। जस्तै हाम्रो यो क्षेत्रमा तनहुँ जिल्लामा अहिले 10-10 वटा सांसदहरू हुनुहुन्छ। अनि लगभग 6-6 करोडको दरले उहाँहरूले योजना चाहिँ गर्नुभएको छ।
विगतका दिनहरूमा चाहिँ समितिहरू विभिन्न खालका समितिहरू बनेको स्थिति रह्यो, जस्तो पाञ्चायन क्षेत्र विकास समिति छुट्टै, 108 मूर्ति निर्माण गर्ने समिति छुट्टै र अन्य समितिहरू पनि छुट्टी अस्तित्वमा रहेका र त्यति बेला जनप्रतिनिधिहरू नभएको स्थिति, सरकारले पनि त्यति साह्रो महत्त्व नदिएको स्थिति।
प्रकृति परक महिनामा वनस्पतिको पूजा गर्ने भएकाले पर्वत, तुलसी, नदी, जल, जमिनको पूजन गरिने समयमा वैदिक सनातन हिन्दू धर्मको प्रचार प्रसार उपयुक्त हुने शास्त्रज्ञहरूको तर्क छ।
चार वेदका विभक्तकर्ता महर्षि वेदव्यासको जन्मस्थलीका रूपमा विश्वमञ्चमा नै यसलाई परिचय गराउने उद्देश्यले वेदान्वय प्रतिष्ठान निरन्तर लागिरहेको छ। धार्मिक पर्यटनको प्रवर्धन नगरिकन नेपालकै पनि विकास हुने सम्भावना देखिँदैन।
धार्मिक पर्यटन प्रवर्धनका लागि श्रीमद् भागवत मर्मज्ञ आचार्य श्री हरिप्रसाद अर्यालको प्रमुख वाचकत्वमा 200 जना अन्य ब्राह्मणहरूलाई श्रीमद् भागवत कथा प्रवचन, चतुर्वेद, दुर्गा सप्तमी आदि पाठ पारायण गरिएको छ। व्यास क्षेत्रको पर्यटकीय विकासका लागि संस्कृत गुरुकुलहरूमा अध्ययनरत ब्राह्मण बटुकहरूका लागि अक्षय कोष स्थापना, संस्कृत शिक्षाको प्रवर्धन, व्यास पराशर क्षेत्रको विकास, व्यास ऋषिको 108 फिट अग्लो मूर्ति निर्माणको तयारी भएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
सुदर्शन चक्र र अनिरुद्ध व्यूहका अवतार मानिने निम्बार्काचार्यको 5116औं जन्मजयन्ती मनाइएको छ। निम्बार्काचार्यको जन्मजयन्तीको अवसरमा पशुपतिनाथ क्षेत्र परिषदको बनकालीमा एक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा हिन्दू धर्मका आस्था राख्ने तथा निम्बार्काचार्यका अनुयायीहरूको उपस्थिति रहेको थियो। सम्पूर्ण विद्याका रचयिता पूर्ण ब्रह्म, जगत स्रष्टा, जगतपा लगायतका शक्तिको स्वामी मान्ने गरिएको विश्वास रहेको छ। कार्यक्रममा सम्बोधन गर्दै निम्बार्काचार्य जयन्ती मूल समारोह समितिका अध्यक्ष यादव गौतलाले वैष्णव समुदायका निम्बार्काचार्यको पूजनीय रहेको बताउनुभयो।
सूर्यलाई प्रकट गराएर त्यो उज्यालो बनाइदिनु भयो, भोजन गर्नुभयो। त्यस पछाडि सन्यासी रूपी ब्रह्माजीले त भोजन गरिसक्ने बित्तिकै अब म बिदा हुन्छु भन्दा तत्कालै अँध्यारो भयो, रात पर्यो। त्यस पछाडिदेखि यो परम्परा निम्बार्क परम्पराका रूपमा चलेर आयो। त यो परम्पराको इतिहास चाहिँ आजभन्दा 5000 हो, द्वापर युगको अन्तिमदेखि हो यो। त आजभन्दा 5116 वर्ष अगाडि उहाँको प्राकट्य भएको त्यही अवसरमा हामी यहाँ चाहिँ यही अवसरमा यही कार्यक्रम मनाइरहेका छौँ हामी।
कार्यक्रममा सहभागीले निम्बार्काचार्यको योगदान र भूमिकाको इतिहासका बारेमा आआफ्नो धारणा राखेका थिए। परम्परागत रूपमा कार्तिक पूर्णिमाको दिन लाग्ने भूत मेला यस वर्ष पनि लागेको छ। टुनामुना र तान्त्रिक विद्यासँग जोडिएको विश्वास गरिने यो मेलाको अवसरमा कमला र उत्तराहिनी नदीमा स्नान गरेपछि तान्त्रिक विद्या सिद्ध हुने जनविश्वास रहेको छ।
फायदा होइ छै कि घर सुरक्षा रहै छै आ घर में अपना कोनो ऐसन रोग न लगल।
प्रत्येक वर्ष कार्तिक पूर्णिमाको दिन लाग्ने यो मेलामा धनुषा र सिराहाका स्थानीय कमला किनार तथा सिराहाको उत्तराहिनी नदीको तटीयमा स्थान गरेका छन्। यता विज्ञहरूले तराईमा बढ्दो महिला हिंसा नियन्त्रणका लागि यस्ता अन्धविश्वास जगाउने मेलालाई व्यवस्थापन गर्नुपर्ने सुझाव दिन्छन्। ताप्लेजुङ र पाँचथरको सीमा भएर बग्ने काबेली नदी हुँदै तमोरसम्मको जलयात्रा सञ्चालनमा आएको छ। काबेलीदेखि लिम्बुनी पुल, पिनासी घाट र नकले घाट हुँदै फिदिम नगरपालिका 9 मा रहेको तमोर माझीटारसम्मको 25 किलोमिटर लामो जलयात्रा सञ्चालनमा आएको हो। सफल परीक्षण पश्चात व्यावसायिक जलयात्रा सुरु गरिएको हो। Tamor valley travels and tours trekking प्रालीले गत वर्ष यही रूटमा पर्ने तमोर नदीको 12 किलोमिटर क्षेत्रमा पहिलो पटक ऱ्याफ्टिङको व्यावसायिक सुरुवात गरेको थियो। ऱ्याफ्टिङका लागि सदरमुकाम फिदिम स्थित तमोर भ्याली गेस्ट हाउसलाई मिड पोइन्ट बनाइएको थियो। यहाँ भेट भएर गाडी मार्फत काबेली नदी पुगेर सुरु भएको जलयात्रा करिब 3.5 घण्टामा गन्तव्यमा पुगिन्छ। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि इजरायली सेनाद्वारा प्यालेस्टाइनी लडाकु विरुद्ध आक्रमण, इस्लामिक जिहादी समूहका कमाण्डर बहा अबु अल अतासँगै दुईजनाको मृत्यु। र बंगलादेशमा जारी एसियन सिनियर महिला भलिबल च्याम्पियनसिपको फाइनलमा नेपालको प्रवेश, बंगलादेश 3-0 को सोझो सेटमा पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
पाल्पाले किसानहरूलाई यति बेला प्रमुख बाली धान भित्र्याउने चटारो छ। वर्षभरि खाने अन्न भित्राउन किसानहरू खेतका फाँटमा खटिने गरेका छन्। असारमा लगाएको धान भित्राउन उत्साहित बनेका किसानलाई धानको उत्पादनले भने यसपटक निराश बनाएको छ। जिल्लाका प्रमुख अन्न भण्डारका रूपमा चिनिएका फाँटहरूमा यस वर्ष धानको उत्पादनमा कमी आएपछि किसान निराश बनेका हुन्। पाल्पाबाट किरण कोशलको रिपोर्ट।
धान रोप्ने बेलामा पर्याप्त मात्रामा रासायनिक मल, युरिया, पोटाससहित गाई भैँसी र कुखुराको अर्ग्यानिक मल पाउन मुस्किल परेकाले उत्पादनमा कमी आएको छ। जिल्लाका माडी, रामपुर, झडेवा, गोठादी, अर्गेली, कचन, पूर्वखोला, छेर्लुङ, हुर्गी, गेझा, सरदेवा लगायतका फाँटमा धान राम्रो नफलेको हो। विगतका वर्षमा स्थानीय धान पनि हाइब्रिड जस्तै फलेको थियो।
यो कारण हाम्रो पानी पनि थियो, अहिले नभएको होइन, तर युरिया समयमा पाइएन अनि कुखुराको मल पनि पाइएन। यहाँ कुखुरा मल र युरिया नराखिकन राम्रो फल्दो रहेनछ, त्यही भएर फलेको छैन।
धान राम्रो उत्पादन हुन रोप्ने बेलामा मात्रा मिलाएर प्रशस्त मल राख्नुपर्ने हुन्छ। धान रोप्ने बेलामा देशभर भएको मल अभावपछि व्यापारीले मलको मूल्य समेत बढी तिर्नु परेको थियो। धानको बाला लाग्ने बेलामा समेत फौजी किराले काट्ने र धानको बालामा कालो पोके लाग्ने समस्या देखिएपछि धानको उत्पादनमा कमी आएको छ।
अहिलेको धानमा चाहिँ धेरै जसो यो कालो पोको रोग हो कि के हो, किरा लागेको छ। अनि भन्नुपर्दाखेरि हामीले यहाँ मल हाल्न पनि समयमा पाइएन।
किसानहरूले राधा 4, सावित्री, रामधान, गोरखनाथ, युस 312, खुमल 4 सहित स्थानीय जातका धान खेती गरिरहेका छन्। धान फलेका फाँटहरूमा किसानहरू धान काट्ने, बोक्ने, झाँट्ने र घर ल्याउन व्यस्त छन्। धेरै फाँटहरूमा खेती भित्र्याउँदाको खुसी उत्सव झैँ लाग्ने गरेको छ। तर धेरै किसानहरूको धान खेती गर्दाको मेहनत ज्याला हिसाब गर्ने हो भने लगानी अनुसार उत्पादन नहुने अवस्था छ। सरकारले सिफारिस गरेको बिउहरू गुणस्तरीय नहुने र रोग किरा लाग्दा प्राविधिक सहयोग समेत नपाउने किसानको गुनासो छ।
फौजी किराहरू पनि लगभग यो हाम्रो माडीमा पनि अलिअलि भित्रिसक्यो भन्ने हल्ला छ होइन। अलिअलि अनि यो पोके लाग्ने के भन्छ त्यो धानमा कालो पाक्ने बेलामा यस्तो यस्तो लाग्यो, त्यसले गर्दा पनि पोहोरभन्दा चाहिँ धेरै कम नै छ।
कृषि प्रधान देश भनिए पनि सरकारी स्तरबाट वितरण हुने मल र बिउ बिजन समेत किसानले आवश्यकता अनुसारका समयमै पाउने अवस्था छैन। गत वर्ष 34,392 मेट्रिक टन उत्पादन भएकोमा यस वर्ष झन्डै 15% भन्दा बढी धान उत्पादन घट्ने अनुमान गरिएको छ। पाल्पामा कुल खेतीयोग्य जमिनमध्ये 8,620 हेक्टरमा धान खेती गरिएको छ। पाल्पामा ठूला खोला र नदी भए पनि अझै धेरै खेतीयोग्य जमिनमा सिँचाइको पर्याप्तता हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।
एनसेल सुपर सेलर अभियान अन्तर्गत एनसेल फ्राडीले 14 जना खुद्रा विक्रेतालाई पुरस्कृत गरेको छ। काठमाडौँ र ललितपुर जिल्लाका गरी 14 जना खुद्रा विक्रेतालाई सुन, ल्यापटप, माउन्टेन बाइक र वासिङ मेसिन प्रदान गरिएको हो। गोल्ड विधाका 7 जना विक्रेताले 24 क्यारेटको 1 तोला सुन, सिल्भर विधाका 4 जनाले माउन्टेन बाइक, 2 जनाले ल्यापटप र 1 जना विक्रेताले वासिङ मेसिन प्राप्त गरेका छन्। गत चैतबाट सुरु भएको एनसेल सुपर सेलर अभियान आगामी माघसम्म सञ्चालन हुनेछ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
बंगलादेशका राष्ट्रपति 4 दिने राजकीय भ्रमणका लागि काठमाडौंमा राष्ट्रपति बिद्या भण्डारीबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत।
डाक्टर केसीद्वारा अनसन स्थगन, भारतद्वारा अतिक्रमित भूमिबारे सरकारी निर्णयको समर्थन, सीमा मिचिएको खबरले स्तब्ध भएको प्रतिक्रिया।
दराज अनलाईनको ठगी बढ्यो, चर्को मूल्य र गुणस्तरहीन सामानको खुलेआम बिक्री वितरण, अनुसन्धान भइरहेको सरकारी निकायको भनाई।
इजरायली सेनाद्वारा प्यालेस्टिनी लडाकु विरुद्ध आक्रमण, इस्लामिक जिहादी समूहका कमान्डर बहा अबु अल अतासँगै दुईजनाको मृत्यु।
र बंगलादेशमा जारी एसियन सिनियर महिला भलिबल च्याम्पियनसिपको फाइनलमा नेपालको प्रवेश, बंगलादेश 3-0 को सोझो सेटमा पराजित।
हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।